यार।
क्या तर्सेर म।
यसो हेर्नु होला भड्याङ्ग पड्काइदियो भन्नु पर्छ। भेट्यो केटा? भेटिहाल्यो नि, यता हेर्दा। ताजा खबरले भेट्यो। अँ भन त, कहाँ यता भनेको? टुङ्गो छैन, छैन। अँ ल।
जुन प्रेसर कुकरभित्र भएको वस्तुलाई निकालिरहेको अवस्था छ। उठाइसक्नुभयो। अब त्यहाँ यसो यार, ल अब त भयो नि यार, अब त भयो नि, अब त भयो त।
अलिकति तपाईँ साइड, यसलाई टर्न, मेसिनलाई टर्न गर्नुपर्ने हुन्छ। अलिकति पछाडि। अलिकति पछाडि गरिदिनु होस्, अलिकति पछाडि, अलिकति पछाडि, अलिकति पछाडि। अब गाडी खोलिसकेको छ, कृपया हामीहरू बिस्तारै अब स्विच भइदिन्छ। गाडी खोलिसकेको छ, फेरि अर्को एउटा अब होला। गाडी खोलिसकेको छ, अब यो प्याकअप गर्ने बेला त के हेर्नु पर्यो हामीले भने?
सरहरू बोलिदिनुहोस् न त, कोही
जाउँ, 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 जाउँ। ल फर्क्यौ त, उता फर्क्यौ त, ल उता फर्क्यो। हेरिबाट हटिदिनुहोस् तपाईँहरू भने।
यसो यो देखाइदिनु।
ल बढाउ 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 बढाउ, पानी बढाउ पानी बढाउ।
नेपालीले चान्स पायो भने गर्छ।
आफ्नो गाउँतिर बम हाल्यो सिसिटिभी छ त यताउति होइन?
छ नि।
अगाडि जानु पाउँछ।
लास्ट डढाइरहेको छ क्या दाइ। एउटा कुकरको बिर्को खोल्न त डढाउँछ।
तिम्रो जस्तो हो त मलाई आउँदै दुई निन्द्रा पुग्छ मेरो 15 दिन।
हल्का टुच्च
छोड्यो भने त्यो मात्रै होइन, हामी पनि नजिकै गइन्छ नि। होइन अहिलेको नि, अहिले यहाँ पुलिसहरूले छेकेन भने त्यहाँ त गइहाल्छ नि।
मासु भात राखेको होला गएर गम्ती हो खान्छ अरे भाइ सबैजना मासु भात राखेको होला।
हुन त नेपालीहरू भेडा हुन्छन्, बाहिरतिर भयो बम देख्यो फेला पऱ्यो भनेर घरतिर भाग्छन्, हाम्रो चाहिँ चोकमा जान्छ यहाँ
यो संसद भवन अगाडि। अलि यतापट्टि कि मेन बानेश्वर कि बिचमा? त्यो मेन बानेश्वरको चोक छ नि, हो त्यहाँबाट यो कोटेश्वर जाने साइडमा त्यो मान्छे नै ठुप्प भएर बसेको छ हेर्नु।
भर्खर आएको इन्टरभ्यूमा गएर
है मलाई हो, हामी त धेरैजना बसेको छौँ होइन, ल सबैजना हुनुहुन्छ।
अहिले त पेलिङको पानी
ए त्यो एउटा मलाई उयो यो डिस्पोजल गर्नलाई चाहियो।
मलाई यो चाहिएन कि ठ्याक्कै पुरै ठ्याक्कै त्यहाँको त्यहीँसम्म भेट्दैन।
संसद भवन
कहाँ भेट्छ त यो त? देऊ न,
त्यसको
कुकर मात्रै चाहियो अरे।
15-20 मिटर अगाडि मात्रै सेवा
किन लाउँथ्यो होला, म्यासेज भन्ने यार।
किन सोल्टी अलिकति
छिरौँ न यार, यत्रो लामो ठाडो लिएर आएको के काम छ?
पड्काउँदैन त यार।
क्या तर्सेर म।
यसो हेर्नु होला भड्याङ्ग पड्काइदियो यार, भन्नु पर्छ। भेट्यो केटा?
भेटिहाल्यो नि, यता हेरेर।
ताजा खबरले भेट्यो। अँ भन त, कहाँ यता भनेको? टुङ्गो छैन छैन छैन। अँ ल ल। अँ भेटी टुङ्गो पड्क्यो भेटी। के किन ताकेर बसिरहेको छ त्यत्रो बेर? तैँले त भेट्यो होला भनेर म त यार। मलाई त कस्तो देखि दौडेर के
के भयो त्यहाँ राम्रो हो।
बोलिदिनुहोस् न, को को बोल्ने एकजना के हो यसो भनिदिनु पर्यो नि। के हो के होइन, हामीले के गर्यौँ?
लु सर, आफ्नो परिचय दिएर सर र
ए मेरो नाम चाहिँ क्याप्टेन सन्दीप थापा, यो नम्बर 14 बाहिनी अड्डा अन्तर्गत पर्ने श्री योडी होल्डिङ युनिटबाट।
एकैछिन व्यवस्थित। ए भाइ एकैछिन, हजुर एकैछिन है सर, एकैछिन है।
हजुर हजुर हजुर।
ल भयो भयो सबै, अब हल्ला नगर्नु ल, अब हल्ला नगर्नु है कोही पनि।
ल हल्ला नगर्नु है।
ल उहाँ मात्र बोल्नुहुन्छ। सर आफ्नो नाम भनेर सर र के गर्यौँ हामीले, के थियो के भेटियो सबै भनिदिनुहोस् न।
मेरो नाम चाहिँ क्याप्टेन सन्दीप थापा, म चाहिँ श्री योडी होल्डिङ युनिटबाट, यो बम डिस्पोजल फिल्डमै खटिने युनिट हो। यो चाहिँ शङ्कास्पद वस्तुहरू निस्केको बेला खटिने युनिट हो। यो चाहिँ खास अहिले के पनि छैन, यसमा चाहिँ इन्टेन्ट मात्रै देखिएको हो, त्यसमा शङ्कास्पद वस्तु हो कि भन्ने इन्टेन्ट मात्रै दिन खोजिएको हो, तर यसमा के पनि छैन, त्यस्तो कुरा केही पनि छैन। यसलाई शङ्कास्पद वस्तु हुनको लागि आवश्यक पर्ने कम्पोनेन्टहरू यसमा केही पनि छैन, त्यही भएर यो कम्प्लिटली फेक हो। वर्क्स भन्छौँ हाम्रो भाषामा चाहिँ, यो चाहिँ फेक हो, यसमा केही पनि छैन।
हिजो भित्र चाहिँ के थियो सर?
खालि प्रेसर कुकर मात्र हो,
यो भित्र चाहिँ अब त्यही इँटाको टुक्राहरू, प्लास्टिक, अब त्यही अलिकति कागजहरू थियो, त्यो नो एमसिसी लेखेको कागजहरू, त्यति मात्रै हो।
यो जोस झुक्काउनलाई राखेको रहेछ।
अघि पड्केको आवाज आएको थियो नि सर, त्यो चाहिँ के थियो सर?
त्यो चाहिँ हामीले वेपन फायर गरे हो, डिस्टर्बरले त्यसलाई हामीले चाहिँ त्यसलाई डिस्टर्ब गरे हो, त्यसलाई चाहिँ काम गर्न नसक्ने बनाएको हो।
वस्तुहरू चाहिँ थियो कि थिएन सर?
छैन, केही पनि छैन, केही पनि छैन, फेक हो।
ल अब सर गइदिनुहोस् है त।